दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल असोज महिनाको 31 गते शुक्रबारका दिनमा पर्न गइराखेकी छन् रमा नाम गरेकी एकादशी। अत्यन्त पवित्र पावन दिन रहेको छ। यस दिनमा व्रत उपासना के कसरी गर्ने र साथसाथमा विशेष गरिकन एकादशीमा के गर्न हुन्छ के गर्न हुँदैन र साथसाथमा के कसरी कुन भगवानको सेवा भाव गर्ने, भगवानको कुन स्वरूपको हामीले चिन्तन गर्ने, त्यसको विषयमा मैले यहाँहरूलाई बताउनेछु। र साथसाथमा बिहानैदेखि बेलुकासम्म के के कर्महरू गर्नुपर्दछ यस दिनमा रमा एकादशीको विषयमा आजको कार्यक्रम रहनेछ। सज्जनबिन, यहाँहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न नभुल्नुहोला। अत्यन्त पवित्र पावन दिन रहेको छ, रमा एकादशी व्रतको दिन पनि रहेको छ। सज्जनबिन, एकादशी आफैमा निकै महत्त्वपूर्ण दिन रहेको छन्। एकादशीको दिनमा सज्जनबिन यस दिनमा गरिएको दान पुण्यादि कर्म भगति भाव अनन्त गुणा फलदायी हुने गर्दछन् र साथमा भगवानको कृपा आशीर्वाद हामीलाई सदैव मिल्ने गर्दछ। सज्जनबिन, यस दिन गरिएको दान पुण्यादि कर्मदेखि लिएर भगवानको नाम एक बार जप्नाले पनि यहाँहरूको कैयौँ जन्मका पापहरू नष्ट हुने गर्दछन्। सत्कर्ममा प्रेरित रहनु र सात्विकतामा रहनु र यसै गरिकन विशेष गरिकन भनेको मानसिक रूपमा, शारीरिक रूपमा र विशेष गरिकन भनेको यहाँहरूको हर तरिका तवरले हामीले एकदमै शुद्ध रहनुपर्ने हुन्छ एकादशीको दिनमा। र अब रमा एकादशीको अघिल्लै दिनदेखि यहाँहरूले विशेष गरिकन शुद्ध रहनु, पवित्र भोजन गर्न सक्नुहुन्छ है। र साथसाथमा विशेष गरिकन शुद्ध रहने कोसिस गर्नुहोला, पवित्र रहनु, ब्रह्मचर्यको पालन रहनु र साथमा नितान्त यहाँहरूले विशेष गरिकन भनेको सकभर विशेष गरिकन अब भोलिपल्ट जुन एकादशी शुक्रबारको दिन पर्न गइराखेको छन् है, 2082 साल असोज महिनाको 31 गते शुक्रबारको दिन रहेको छ, परम पावन दिन र जसमा धनतेरसको अघिल्लो दिन पनि रहेको छ। सज्जनबिन, निकै महत्त्वपूर्ण दिन रहेको छ। र साथसाथमा यहाँहरूले कार्तिक महिनाको कृष्ण पक्षको एकादशी रहेकी छन्, रमा एकादशी। यस दिनमा यहाँहरूले विशेष गरिकन बिहानै उठेर सर्वप्रथम त एकादशीको दिनमा नुहाई धुवाई रहनु, स्नान पवित्र रहनु है। सकिन्छ गङ्गाजल छ भने घरमा गङ्गाजल मिसाएर नुहाउनु होला, अत्यन्त पवित्र पावन रहने गर्दछ। भगवानको नाम स्मरण मनमा गर्दै यहाँहरूले हर हर गङ्गे भन्दै स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसकेपछि पवित्र वस्त्र धारण गर्नु, अघिपछि लगाएको वस्त्र धारण नगर्नुहोला है। सकभर पवित्र वस्त्र एकादशीको व्रत बस्ने व्यक्तित्वहरूले पवित्र वस्त्र जहाँ निलो, कालो, हरियो रङको सकभर प्रयोग नगर्नुहोला। यस बाहेकका अन्य रङहरू यहाँहरूले रङका वस्त्रहरू अर्पण गर्न लगाउन सक्नुहुन्छ, धारण गर्न सक्नुहुन्छ। शुद्ध रहिकन भगवान सूर्यलाई अर्घ अर्पण गर्ने, पवित्र वस्त्र धारण गरिसके पश्चात यहाँहरूले तिलक धारण गर्ने, आफ्ना दैनिक गरिने भगवानका पूजापाठ सेवाभाव जे रहेको छ यहाँहरूले कन्टिन्यू रूपमा गर्नुहोस्। जुन शालग्राम सेवा, पाञ्चायन देवताको सेवा यहाँहरूले जुन रूपमा गर्दै आउनुभएको छ त्यसरी नै गर्दै जानु। अब एकादशीको दिन भगवान विष्णुको अत्यन्त प्रिय दिन पनि रहेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा यस दिन ब्रह्मा, विष्णु, महेश सबै देवी देवतालाई सम्झेर पनि यहाँहरूले पूजा गर्न सक्नुहुन्छ। विशेष रूपमा भगवान विष्णुलाई स्मरण गरेर पूजा पाठहरू गर्नु अत्यन्त शुभ हुने गर्दछ। रमा नाम गरेकी भगवती जो लक्ष्मी स्वरूपा माता हुनुहुन्छ सज्जनबिन, लक्ष्मी माताको स्वरूप जसले धन, सौभाग्य, समृद्धि र सुख प्रदान गर्ने हुनाले यहाँहरूले रमा भगवतीलाई एकदमै स्मरण गर्नुहोला है, मनमा रमा देवीको स्मरण गर्नुहोला। र साथसाथमा जो यस दिनमा भगवान विष्णुको आराधना गर्दछन् तिनीहरूको सबै प्रकारका पापहरू छुट्ने गर्दछन्, पापहरूबाट मुक्त भइकन सुख र सफलता समृद्धि प्राप्ति हुने गर्दछ, धनधान्य आदिले भरिपूर्ण हुने गर्दछ। घर परिवारमा यहाँहरूको इच्छा चाहना परिपूर्ति हुने गर्दछ। जुन शुभ इच्छा चाहना यहाँहरूले जुन भावले पूजा गरिराख्नु भएको छ भगवानको कृपा पनि त्यही भावले हामीलाई प्राप्ति हुने गर्दछ। कसैले विशेष गरिकन सकाम भावले या निष्काम भावले कसरी गरिएको छ त्यो नि महत्त्वपूर्ण कुरा रहेको छ। प्रिय भक्त सज्जनबिन, यहाँहरूले विशेष गरिकन यस दिनमा सबै पाप नाश गर्ने यो अत्यन्त पवित्र पावन रमा एकादशीको व्रत उपासना अनिवार्य गर्नु अति नै राम्रो हुने गर्दछ। र साथसाथमा यहाँहरूले आफ्नो दैनिक रूपमा गरिने पूजा पाठ जुन छ, पाञ्चायन देवताको अनिवार्य पूजा गर्नु, भगवान विष्णुको सेवा भाव र साथमा माता रमा सहित यहाँहरूले पूजा गर्न सक्नुहुन्छ, अत्यन्त शुभ रहने गर्दछ। र साथमा यस दिनमा शुद्ध रहनु अत्यन्त उत्तम हुने गर्दछ। ब्रह्म मुहुर्तको समयमा बिहानै उठेर नुहाई धुवाई गरेर यहाँहरूले कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ। यस दिनमा झुट क्रोध, यसै पनि एकादशीको दिनमा झुट क्रोध, मांस, मदिरा, प्याज, लसुन आदिबाट एकदमै टाढा रहनुपर्ने हुन्छ। सज्जनबिन दशमीको दिनबाट सके त हिंसा हत्या हिंसा कहिल्यै नगर्नु भन्छ है। र साथमा एकादशीको बिहान यहाँहरूले चाँडै गरिकन नुहाइकन पवित्र वस्त्र धारण गरिसके पश्चात भगवानको सेवा गर्नु, भगवान विष्णुको पूजा विशेष रूपमा गर्नु यस दिनमा है। गणेश भगवानलाई पनि यसो आह्वान गरेर पूजा गर्नुहोला। गणेश भगवानलाई सम्झिसके पश्चात यहाँहरूले विशेष गरिकन भनेको दीप अनिवार्य जलाउनु महत्त्वपूर्ण कुरा रहेको छ। कार्तिकमा यहाँहरूले आकाश दीप जलाउने पनि चलन छ सज्जनवृन्द। र साथसाथमा आकाश दीप जलाउनाले कैयौँ जन्मका पापहरू पनि नष्ट भएर जाने गर्दछन्, हामीलाई अनन्त गुणा फल मिल्ने गर्दछ। र साथमा भगवान विष्णुको पूजा स्थान यहाँहरूले जहाँ बनाउनु भएको छ त्यहाँ पूजा गर्नुहोला, पाठ गर्नुहोला। अत्यन्त भगवानलाई षोडशोपचारले या पञ्चोपचारले यहाँहरूले पूजा गर्न सक्नुहुन्छ। तिल अनिवार्य चढाउनु सकिन्छ, तुलसीको पत्र अनिवार्य चढाउनु भगवानलाई है। र साथमा दाहिने शङ्खको जल चढाउनु अति नै उत्तम हुने गर्दछ। र साथसाथमा फुल या तपाईँको फुलको मालाले भगवानलाई सिँगार्नु, भगवानलाई अर्पण गरिदिनु। सबैभन्दा पहिले हातमा जल कुश लिएर आज मैले रमा एकादशीको व्रत गर्दैछु, हे भगवान विष्णु मलाई एकदमै पवित्र, मेरा पापहरू नाश भएर जाउन्, पापहरू हटेर जाउन्, पुण्यताको वृद्धि भएर जाओस्, कृपा प्राप्ति होस् भगवान भनेर सम्झिनु। भगवान विष्णुको मूर्ति या तस्बिर छ भनेपछि स्नान गराउनु, नर्मल्ली यहाँहरूले स्नान गराउनु भगवानको मूर्तिलाई र साथमा कपडाले पुछपाछ धोई पखाली गरिसकेपछि यहाँहरूले जे जे छ पञ्चामृतदेखि लिएर है त्यसमा जे जे छ सबै चिजहरू यहाँहरूले चढाउन सक्नुहुन्छ। र साथमा तुलसीको पत्ता, चन्दन, अक्षता, धूप, दीप नैवेद्य भेटीदेखि लिएर सबै चिजहरूको अर्पण गर्नुहोला। र साथसाथमा दीप पनि जलाउनुहोला, आरती गर्नुहोला। विष्णु सहस्त्रनाम या ओम नमो भगवते वासुदेवाय यो महामन्त्रको जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। पहिले यहाँहरूले पूजाको समयमा सर्वप्रथम दीप जलाउनु है, जल अर्पण गर्नु, भगवानलाई पनि अर्पण गर्नु। अक्षतामा तिलको अक्षता भगवानलाई अर्पण गर्नुहोला। तुलसीको पात या तपाईँको चाहिँ मञ्जरी पनि अर्पण गर्न सक्नुहुन्छ। आरती गायन गर्नु अत्यन्त शुभ हुने गर्दछ। र साथसाथमा विशेष गरिकन यहाँहरूले यो कथा महत्त्वपूर्ण रहेको छ, मैले यहाँहरूलाई कथा पनि बताउने छु सज्जनवृन्द। र साथमा प्राचीन कालमा राजा मुचुकुन्द नामका एक धर्मात्मा राजा थिए। उनको राज्यमा चोर या तपाईँको चाहिँ रोग दुर्भाग्यको प्रकोप भएको हुनाले विशेष गरिकन नारद मुनिले उनलाई रमा एकादशीको व्रतको पालना गर्न सम्झाउनु भएको थियो। सज्जनवृन्द, व्रत गर्नुहोस् भनेर सम्झाउनु भएको थियो। राजाले विधिपूर्वक व्रत पनि गरेर जहाँ तपाईँको चाहिँ भगवान विष्णुको कृपा पनि प्राप्ति गरेको कथाहरू आउँदछन्। उनको राज्य पुनः समृद्धि भयो र साथमा समस्त प्रजाहरू सुखी हुँदा भए र यसै गरिकन आत्ममोक्ष प्राप्त गर्नमा सफल भएका थिए। यसै गरिकन जीवनमा धन, सौभाग्य, मनको शान्ति, आनन्दता, सफलता प्राप्तिका लागि भगवान विष्णु र माता लक्ष्मीको संयुक्त पूजा गर्नु यस दिनमा अझ उत्तम हुने गर्दछ। भगवती साक्षात माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ र नारायण भगवानको पनि कृपा हुन्छ। प्रिय भक्त सज्जन, यहाँहरूले साथमा एकैसाथ राखेर पूजा गर्न सक्नुहुन्छ। र विशेष गरिकन महत्त्वपूर्ण रहेको छ, यहाँहरूले अघिल्लो जन्ममा गरिएका पापहरू पनि शुभ कर्म जुन रहेको छ यस दिनमा गरिने पाप नाश गर्नका लागि मद्दतगार साबित रहने गर्दछ। घरमा लक्ष्मी माताको कृपा आशीर्वाद प्राप्ति हुने गर्दछ। व्यापार, व्यवसाय, स्वास्थ्य यहाँहरूको स्वास्थ्यमा सुदृढ हुने गर्दछ। सम्बन्ध धन वृद्धिको अवस्थाहरू रहने गर्दछ र साथमा अत्यन्त भक्ति भावले व्रत गर्नाले यहाँहरूको चिताएको पनि पुग्ने गर्दछ। सज्जनवृन्द, यसरीकन यहाँहरूले गर्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमो भगवते।